भिजिट भिसा प्रकरणले अब नयाँ मोड लिने भएको छ। गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म सदन चल्न नदिने भन्दै अडी कसेर बसेका प्रतिपक्षी दलहरूले आज भने गृहमन्त्री लेखकलाई सदनमा बोल्न दिने सहमति गरेका छन्। यसैबीच आजकै बैठकमा प्रस्तुत गर्ने गरी रास्वपा सांसद हरि ढकालले भिजिट भिसाको नाममा ठगिएको नागरिकहरूले पठाएको प्रमाण भन्दै एक थाक कागजपत्र बोकेर सदन छिरेका छन् भने पछिल्लो एक हप्तामा मात्रै आफूसँग 1200 भन्दा बढी प्रमाण सङ्कलन भइसकेको उनले दावी गरेका छन्। विगत केही दिन यता लगातार अवरुद्ध भइरहेको सदन खुलाउन सभामुख देवराज घिमिरेदेखि सत्तारूढ दलका शीर्ष नेताहरूको निकै दौडधुप बढिरहेको छ। जस अन्तर्गत हिजो मात्रै प्रचण्ड, देउबा र प्रधानमन्त्री ओलीबीच भेटघाट भएको थियो भने आज पनि सभामुख देवराज घिमिरेले प्रमुख प्रतिपक्षी दलको सचेतकहरूसँग छलफल गरेका थिए र उक्त बैठकपछि यदि भिजिट भिसा प्रकरणमा छानबिन गर्नको लागि उच्चस्तरीय समिति गठन गर्न सरकार तयार हो भने गृहमन्त्री लेखकलाई बोल्न दिने सहमति भएको छ भने विपक्षी दलहरूले यो प्रकरणमा 2064 साल यताका सबै गृहमन्त्री र श्रम मन्त्रीमाथि छानबिन गर्नुपर्ने अर्को माग पनि अगाडि सारेका छन् र छानबिन समिति बनेसँगै गृहमन्त्री लेखकले नैतिकताको दबावमा आएर राजीनामा दिने तयारी गरेको छ। विशेष गरिकन यो प्रकरणमा आज बिहान 11 बजेदेखि सदन बैठक बस्नुपर्ने थियो, तर यही अवरुद्ध हुने डरले गर्दाखेरि सभामुख देवराज घिमिरेले दिउँसो 2 बजेको लागि सारेको थियो भने अहिलेसम्म सदन सञ्चालन भएको छैन र अबको केही समयपछि सदन सञ्चालन गर्ने तयारी गरिएको छ भने आज गृहमन्त्री रमेश लेखकलाई बोल्न दिने र यदि उनको कुरा चित्त नबुझेमा फेरि सदन अवरुद्धलाई चाहिँ अवरुद्ध गर्ने प्रतिपक्षी दलहरूले तयारी गरेको छ र कुरा चित्त बुझेमा उनलाई बोल्न दिने र सदनलाई सञ्चालन गर्न पनि दिने। तर यो प्रकरणमा 2064 साल यताका सबै गृहमन्त्री र श्रम मन्त्रीमाथि छानबिन गर्नको लागि चाहिँ उच्च स्तरीय छानबिन समिति बनाउनै पर्ने प्रतिपक्षी दलहरूले अडान कसेको छ। यो सँगै विगत केही दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू हरि ढकाल अनि शिशिर खनाल र सोभिता गौतम लगायत अन्य केही सांसदहरूले सामाजिक सञ्जालमा यदि तपाईँहरू विदेश जाँदाखेरि भिजिट भिसाको नाममा ठगिनु भएको भए सप्रमाण हामीलाई पठाइदिनु भनेर एउटा क्याम्पेन जस्तै सञ्चालन गरेका थिए र सो क्याम्पेनबाट चाहिँ हरि ढकालसँग मात्रै 1200 भन्दा बढी प्रमाणहरू सङ्कलन भएको उनले दावी गरेको छ भने आज उनी सदन छिर्दै गर्दाखेरि उनको हातमा यति मोटो कागजपत्र उनले लिएर गएका छन् र उनको दावी के छ भने त्यो कागजपत्रभित्र चाहिँ हामीले सुनेको र देखेकै नाम र चिनिएकै नामहरू व्यक्तिहरू पनि त्यहाँ चाहिँ ठगी धन्दामा संलग्न भएको उनले दावी गरेका छन्। यो सँगसँगै अहिले यो प्रकरणले अब उच्चस्तरीय छानबिन समिति बन्यो भने यहाँ धेरै ठुला ठुला व्यक्तिहरू फस्न सक्ने कन्फर्म छ, किनभने हाम्रो देशमा भिजिट भिसाको नाममा यति धेरै ठगी धन्दा, लुट धन्दा भइरहेको छ, नागरिकहरू यति धेरै ठगिएको छ, उनीहरूलाई विदेशमा राम्रो काम दिलाइदिन्छु भनेर 3 महिने 2 महिनेको भिजिट भिसामा लाने, लगेपछि त्यहाँ बेहाल बनाउने, कसैलाई लाँदै नलाने होइन, यस्ता विभिन्न कामहरू। अनि दुबई जस्तो देश अथवा भनौँ न खाडी मुलुक जानको लागि पनि 3 लाख 4 लाख रुपियाँ लिने यस्ता कामहरू नेपालमा मेन पावर, मानव तस्कर र केही राजनीतिक नेताहरूको संरक्षणमा मजाले भइरहेको छ र यो कुरा रोक्नको लागि अहिले एकदमै राइट टाइम आएको छ। यो समयमा जोसुकै होस्, चाहे त्यो जुनसुकै गृहमन्त्री होस्, जुनसुकै श्रम मन्त्री होस्, हरेकको पालोमा 2064देखि 2082सम्म जतिजना गृहमन्त्री बनेका छन् सबै गृहमन्त्रीको पालोको एकदमै निष्पक्ष तरिकाले छानबिन गर्नको लागि उच्च स्तरीय छानबिन समिति बनाइनुपर्छ र ती सबै 2000 भनौँ न अहिलेसम्म दुःख पाएका नागरिकहरूले, फँसेका नागरिकहरूले, पीडित भएका नागरिकहरूले चाहिँ राहत पाउनुपर्छ र अब हाम्रो देशमा यो भिजिट भिसाको नाममा हुने तस्करी रोकिनुपर्छ। यो विषयमा यो पटक प्रतिपक्षीहरूले जुन अडान राखेका छन् त्यो एकदमै गजबको अडान छ, किनभने यो कुरा हुनै पर्ने थियो। मैले अस्ति पनि भनेको थियो हामीले यसलाई राइट टाइम आएको छ रोक्ने। यदि यो समयमा तपाईँ हामीले यसलाई रोक्नको लागि आवाज उठाउन सकेनौँ भने भविष्यमा यसलाई रोक्न सकिँदैन। भविष्यमा तपाईँ हाम्रा छोराछोरीहरू हाम्रै आँखा अगाडि बेचिरहेका हुन्छन्, तर पनि हामी केही गर्न सक्दैनौँ। किन? किनकि अहिले हामी नेपालीहरूको बाध्यता छ। हामीलाई विदेश नगएसम्म हाम्रो घरको चुलो जल्दैन, हामीलाई विदेश नगएसम्म हाम्रो ऋण तिर्न सकिँदैन, हामीलाई विदेश नगएसम्म हाम्रो बालबच्चा पढाउन नसक्ने अवस्था नेपालमा छ। र त्यही अवस्थालाई मध्यनजर गर्दै अथवा त्यही अवस्थाको चाहिँ फाइदा उठाउँदै हाम्रो बाध्यतामाथि यिनीहरूले व्यापार गरिरहेका छन्, लुट धन्दा मचाइरहेका छन्। यो कुरा रोकिन आवश्यक छ र जति पनि यस्ता भिजिट भिसाको नाममा मानिसहरूलाई विदेशमा बेच्ने दलाल, बिचौलिया, सेटिङ गर्ने कर्मचारी, मन्त्री सबैलाई चाहिँ चिसो खोरमा जाग्नु नै पर्नेछ। यो हजारौँ लाखौँ नेपालीहरूको पीडा हो, विदेशमा गएर फस्ने, नेपालमा ऋण काटेर ल्याएको पैसा फसाउने, यी कुराको छानबिन हुन आवश्यक छ। र let's see अबको सदनमा के हुन्छ त्यो एकैछिनपछि हेर्ने नै छौँ र अहिलेको लागि भने यति नै।